गुरु गोरखनाथको श्री पशुपतिनाथको नेपाल जननीको
जय, जय, जय,
योगी नरहरिनाथको
जय,
मुक्तिनाथको
जय,
जलेश्वर बाबाको
जय।
कलशमा अलिअलि यहाँबाट पूजा गर्नुहोस् अनि टीका लगाएर जानुहोस्, पूजा त होइन। म त हजुर सँगसँगै आएको हजुर भन्नु न, म त हजुर हामीहरू पनि सबै आएका हो। त्यहाँ आएन देखाउनु त भएन नि त, मन्दिरको केही त चाहियो नि। ल यहाँ कलशमा अलिकति पूजा गराउनुहोस्। टीका लगाइदिनु गुरु।
सबैले टीका लगाउनु पर्यो है त गुरुको हातमा।
ल यता हेर बा, स्माइल। ल हेर न, कता बटारिएको ल स्माइल भनेको।
स्माइल।
मेरो नानी त।
अब त त्यही पछाडि बसेर गयो नि हुन्छ होला है।
कुनै पनि प्रोग्राम गर्छौँ, समस्या हुन्छ, त्यो हिसाबले।
त्यही राख, त्यही राख। ल यता।
तिमी बोलेको सुन्छन् कि?
मञ्चमा छिटोभन्दा छिटो आइदिनु होला। विदुषी माताजी देवमाया ज्ञानजी कहाँ हुनुहुन्छ? यहाँ छिटोभन्दा छिटो यो मञ्चमा आइदिनु हुन अनुरोध। माताजी खोइ त? माताजी बोला यताबाट आऊ न, यताबाट आऊ, जहाँ बाटो छैन त्यतातिर जाने। ल अझै अझै ल्याइदिनु, कुर्सी अझै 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 ल्याइदिनु होला। भाउजू छिटो ल्याउनु न।
ओम श्री गणेशाय नमो नमः। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमो नमः। आज यस पवित्र यो चितेश्वरी दुर्गा माताको प्राङ्गणमा यो हलमा गुरु दरबारमा आएर यस कार्यक्रममा चाहिँ सहभागी भइदिनु भएकोमा सूर्य, चन्द्र, अग्नि, जल, वायु, पशु प्राणीदेखि जीवदेखि सजीवसम्म आज यो गुरु दरबारमा आएर यो स्वस्थानी कथाको लागि सहभागी भइदिनु भएकोमा हजुरहरूप्रति यो जितेश्वरी स्वस्थानी माता गुरु गोरखनाथको तर्फबाट हजुरहरूलाई धेरैभन्दा धेरै, धेरैभन्दा धेरै सम्मान छ, हजुरहरूलाई आशीर्वाद छ गुरु गोरखनाथबाट। र कार्यक्रमको लागि अब भन्नुपर्दाखेरि के छ भन्दाखेरि अब यहाँ चाहिँ यो कोण सभाको लागि अब यो यसको गर्नुको अर्थ के छ त, स्वस्थानी कथा लाउनुको अर्थ के छ, त्यो चाहिँ तपाईहरूलाई प्रकष्ट पार्नेछ। स्वस्थानी कथाबाट के लाभ हुन्छ हैन। अनि त्योभन्दा पनि पहिला चाहिँ यो आज जुन यो हलमा जति पनि छौँ हामी हैन, यो कोण सभामा चाहिँ एउटा चाहिँ प्रमुख अतिथिलाई बोलाइएको थियो हैन। उहाँ हुनुहुन्थ्यो चाहिँ मानसिंह थापा, ऊ जमानाको प्रधान पञ्च र यो जितगढीलाई चाहिँ जोगाउनु भएको चाहिँ उहाँले। तर उहाँलाई हामीले प्रमुख अतिथि बनाउने भन्दाखेरि म उहीँ पुगेको थिएँ घरमा, तर उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि उहाँ चाहिँ उपस्थिति हुन सक्नु भएन। त्यसको लागि फेरि कुनै दिन हामीले चाहिँ उहाँलाई चाहिँ प्रमुख अतिथि बोलाउँला 30 दिनमा हैन। र आजको चाहिँ यस प्रमुख अतिथि त चाहियो यो कोण सभाको लागि, त्यसैले चाहिँ मैले चाहिँ यहाँ चाहिँ प्रमुख अतिथिको लागि यहाँ चाहिँ हाम्रा दिदी हुनुहुन्छ, यो चाहिँ यहाँ यो मूर्ति दिनुभएको चाहिँ दिदी कोपिला रसाइली दिदीलाई मैले चाहिँ प्रमुख अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
भन्नु पर्दाखेरि यो लाउनुको कारण के हो भन्दाखेरि उहाँ यो स्वस्थानीको कथाको बारेमा चाहिँ उहाँ देवमाया ज्ञावालीले स्पष्ट पार्नुहुन्छ। र मैले छोटो मिठो तपाईँहरूलाई के भन्दाखेरि यो लाउनुको अर्थ भन्दाखेरि स्वस्थानी त लगाइयो, स्वस्थानी पछिको कुरा गुरु गोरखनाथ को हुन् त, हैन? गुरु गोरखनाथ योगी नरहरिनाथ को हुन् त? उहाँले दिनुभएको, अब उहाँ जिउनु हुँदा त उहाँ यहाँ नेपालीहरूले कसैले पनि चिनेन, उहाँलाई राज्यले पनि चिनेनन्, हैन? त्यसैले गर्दाखेरि अब यहाँ योगी नरहरिनाथ को हुन् त भनेर भन्दाखेरि तपाईँहरूलाई चाहिँ मैले कसरी भन्दाखेरि उहाँको जीवनी मैले पढ्न लागेको चाहिँ 15 वर्ष भयो, हैन? तर मैले चाहिँ उहाँको जीवनीको बारेमा भन्नुपर्दाखेरि योगी नरहरिनाथ भनेको तपाईँको इन्डियामा करपात्रीले के भन्नुहुन्थ्यो भने पशुपतिनाथको दुई हात, दुई खुट्टा, दुई नाक भएका योगी नरहरिनाथ हुनुहुन्छ भनेर भन्नुभएको थियो, हैन? र चाहिँ उहाँ भनेको आजीवन विद्यार्थी, आजीवन पदयात्री, आजीवन स्वयंसेवक हुनुहुन्थ्यो। उहाँले जति पनि गर्नुभयो राष्ट्रको लागि, देशको लागि मात्र गर्नुभयो, तर देशले उहाँलाई चिन्नु भएन, है। र उहाँको महिमा धेरै छ। अब उहाँले लेखेका कुराहरू मैले धेरै त भन्दैन, होइन। अब म कस्तो भन्दाखेरि योगी नरहरिनाथको जीवनी कथा जस्तो यो एक महिनाको स्वस्थानी कथा भ्याइन्छ, भ्याइनको साथ प्रत्येक महिनाको प्रत्येक हप्ता, हैन, योगी नरहरिनाथका गुरु गोरखनाथको उहाँ माता हुनुहुन्छ, हैन। उहाँ चाहिँ देवमाया विदुषी देवमाया ज्ञावली हुनुहुन्छ। उहाँ चाहिँ 9 वर्षदेखि उहाँ हिँड्नुभएको अनि 17 वर्ष योगी नरहरिनाथसँग कोटी होम उहाँले गर्नुभएको योगदान। अब भन्नुहुन्छ माताले के भन्नुहुन्छ भने बालुवामा पनि सुत्यो, हैन, खोलामा पनि सुत्यो, गुफामा पनि सुत्यो, परालमा पनि सुत्यो, हैन। उहाँ म त केही पनि होइन उहाँको लागि, हैन। अब योगी नरहरिनाथको बारेमा उहाँले प्रत्यक्ष उहाँ सँगै कोटी होम लाउनुभएको हो, हैन। अनि म चाहिँ के हो भने उहाँलाई त मैले कहिले पनि यसरी देखेको पनि होइन, सिर्फ म त यो श्री सङ्कट मोचन हनुमान धाम सेवा समितिमा हिँड्दाखेरि मैले बागेश्वरीको कुटीमा गुरु गोरखनाथ योगी नरहरिनाथको चाहिँ कुटीमा पुगेको थिएँ। उहाँका चाहिँ शिष्य योगी शीर्षनाथसँग मेरो चाहिँ भेट हुन पुग्यो र उहाँसित भेटेर मैले पुस्तक पढ्न अध्ययन गरेँ। गर्दा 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 हाम्रो कम्युनिकेसन बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। र मैले अब तपाईँहरूलाई योगी नरहरिनाथको जीवनीको बारेमा देवमाया ज्ञवाली र मैले गर्ने हो प्रवचन। अब छोटो मिठो, अब धेरै नबोलिकन यहाँ मैले चाहिँ अब अलिकति दुई चार टुक्राहरू लिएको छु, है। त्यसमा चाहिँ अब है प्रार्थना भन्नेबाट शीर्षकबाट उहाँको जीवनी मैले लेखेको छु, तर यहाँ अहिले पढ्नु। संस्कृति कता, आदर्श शैली कता, कसमा छन् घरका थला तला, थला हुँदा थारू कसरी भयो, जेठो जेठो वेद हिमालय सकलको, कैलाश साँची छायो। अब यस्ता यस्ता श्लोकहरू होइन, धेरै कुराहरू छन्। अब यो तपाईँहरूलाई मैले एक महिनापछि यो जुन आज चाहिँ यो स्वस्थानी सुरु भयो, एक महिनासम्म, एक महिनापछि फेरि हामीले श्री स्वस्थानी भ्याइन साथ पुनश्च योगी नरहरिनाथको जीवनी, गुरु गोरखनाथले नाथ भनेको अब यहाँ मान्छेलाई थाहै छैन, केही थाहा छैन कि, तर दुःखको कुरो यही लाग्छ कि मलाई अरूभन्दा पनि योगी नरहरिनाथले विश्वलाई एकता बनाउने शक्ति, तागत त्यो गुरु गोरखनाथमा छ कि, विश्वलाई एक ढिक्का बनाउन सक्ने। त्यसै कारणले गर्दाखेरि धेरै कुरा पछि बोल्दै गरौँला। र मैले चाहिँ अहिले चाहिँ कार्यक्रममा अब चाहिँ विदुषी देवमाया ज्ञावलीबाट अब यो चाहिँ अब यो हाम्रो स्वस्थानीको बारेमा केही स्पष्ट पारिदिनुहुन्छ है त।
या शुभ्रवस्त्रावृता या वीणा।
ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्यक्तदेहाय दक्षिणामूर्तये नमः। दक्षिणामूर्तये नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यं बोधं चिदानन्दं गुरुब्रह्मा नमाम्यहं। गुरुब्रह्मा नमाम्यहं। सर्वरूपमयी देवी सर्वदेवीमयं जगत् अतोऽहं विश्वरूपं तं नमामि परमेश्वरीं, नमामि परमेश्वरीं। बोलिए स्वस्थानी माताको, वैदिक सत्य सनातन धर्मको, नवदुर्गा भवानीको, साम्ब सदा शिवाजीको, वैदिक सत्य सनातन धर्मको, सम्पूर्ण उपस्थित भक्तजन माताजीहरूको, पिताजीहरूको, घरमा भएर आउन नपाउने पिता माताको पनि जय जयकार गरिदिनुहोस्। र यहाँ जो हाम्रो उपस्थित छौँ अहिले बाबाहरूको त आज पहिलो दिन भएर पनि होला, अब बाबाहरूको त चेहरा देख्न पाइएको छैन, एकजना दुईजना मात्रै हुनुहुन्छ हाम्रो मात्राको समिति मध्येमा। र हाम्रा उपस्थित यहाँ मन्दिर समिति बुवा आमाहरू अध्यक्ष लगायत यस यज्ञका अध्यक्ष लगायत सम्पूर्ण बुवाहरूमा अनि माताजीहरूमा मैले हृदयदेखि अभिवादन टक्र्याउँदै आफ्ना दुई शब्द अगाडि बढाउँछु। आज त कथा सुरुवात यसो एक अध्याय गर्नु पर्ला, अब धेरै हुँदैन, अब पूजा आजा यतिखेर सक्न पाएको भए हुन्थ्यो। र दिनमा 1 घन्टा गर्न भन्ने चाहिँ हामीले निर्णय गरेका छौँ यो महिनाभरिको लागि स्वस्थानलाई आधार लिएर, किनभने अहिले शुक्र बृहस्पति अस्त भएको भएर अरू यज्ञ नगर्ने, स्वस्थानीको आधारमा भन्ने भन्ने हिसाबले गरेर हामीले सल्लाह राखेका छौँ। र यस मन्दिरको उत्तर उत्तर प्रगतिको लागि र 10 वर्ष अगाडि त यो केही पनि थिएन, एउटा सानो झुप्रो देखिन्थ्यो बाटोमा हिँड्दा, अनि हामीले सोध्थ्यौँ के हो भन्दा देवीको मन्दिर हो भनेर भन्नुहुन्थ्यो। र अहिले 10 वर्षभित्र यतिका धेरै प्रगति त भइसकेको छ, तर उत्तर उत्तर प्रगतिको लागि पनि मैले विशेष शुभकामना दिन्छु, कामना गर्दछु। र सबै यहाँ उपस्थित यस प्राङ्गणमा उपस्थित भएर भगवान परमस्वरूपिणी स्वस्थानी माताको, दुर्गा माताको सान्निध्यमा रहेर अनि साम्ब सदाशिवको सान्निध्यमा रहेर अनि हामी परमस्वरूपिणी निर्गुणा परब्रह्म परमात्मा स्वस्थानी माताको आधारमा हामी यहाँ बसेर श्रवण गर्नेछौँ। र सबैजनाले आफूलाई भेटाएका दिदीबहिनीहरू भक्तजनहरूलाई हजुरहरूले मौखिक भन्दै ल्याउँदा पनि हुन्छ। अब समय धेरै नै छ, एक महिना समय त पुरा छ, त्यस कारणले गर्दा अब आज त धेरै बोल्ने कुरो अब विशेष गरेर हामी स्वस्थानी आएर सुरु भएको छैन होइन, अरू धेरै प्रवचन पनि आज त्यति स्वस्थानीको पूजा गर्न बाँकी छ। र सबैजनालाई अब समय यहाँ उपस्थित भएर समय दिनुहोला। र यहाँ के कति शरीरले सकेसम्म हामीले सेवा गर्नेछौँ। र यहाँ जति पनि आउनुहुनेछ अतिथिहरू, उहाँहरूलाई प्रसादको व्यवस्था गर्न सक्यौँ भने राम्रो हुन्छ, चियाको व्यवस्था गर्न सक्यौँ भने पनि राम्रो हुन्छ। र होइन आज मैले चियाको व्यवस्था प्रसादको व्यवस्था म आफै गर्छु भनेर एकजनालाई जिम्मा दिँदा पनि राम्रो हुन्छ, मिलेर गर्दा पनि राम्रो हुन्छ। र अहिले आज चाहिँ सबै आमा मातृशक्ति मात्रै उपस्थित भएको भएर म एउटा अनुरोध गर्छु कि जहाँ जहाँ मातृशक्ति आमाहरूको समूह छ नि, हाम्रो त परिचय छ, र उहाँहरूलाई पनि हजुरले निम्ता पठाउन हुन बोलाउन हुन मैले आग्रह गर्दछु, अनुरोध गर्दछु। र हामीलाई जे गर्न पनि अगाडि शक्ति चाहिन्छ, माताको उपासनाले हामीलाई शक्ति मिल्छ। र स्वस्थानी मातालाई साधारण मान्न हुँदैन, माको महात्म्यमा स्वस्थानी मातालाई राखिदिनु भएको छ हाम्रा पूर्वज ऋषिश्वरहरूले। र स्वस्थानीको उपासना त स्वयं जगत माता भवानीले नै गर्नुभएको छ नि, साधारण मान्छेले गरे त होइन। स्वयं जगत माता भवानी सती माता सती शिरोमणि, जो शिवको अर्धाङ्गिनी हुँदा शिव सती शिरोमणि उहाँ हुनुहुन्छ, र स्वयं पार्वतीले गरेको उपासनालाई हामीले पनि श्रद्धापूर्वक गर्न सक्यौँ भने हाम्रो जीवन सार्थक हुनेछ। र हाम्रो यही हो, 84 लाखलाई पार गर्दै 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 धेरै समयपछि हामी आएका छौँ मनुष्य जीवनमा। मनुष्य जीवनमा आएको बेलामा हामीले विचार राखेनौँ, भगवान्तिर फर्केनौँ भने त फेरि हाम्रो 84मा जानै पर्छ। र पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। अनि म जन्म्यो मऱ्यो, फेरि मान्छे भयो, के के भयो, पशु भयो, फेरि जन्मो मऱ्यो जन्मो मऱ्यो, यहीमा हाम्रो ठिक्क हुन्छ। तर अलिकति हाम्रो मानव जीवन पाएको बेलामा भगवान्तिर फर्किन सक्यौँ भने हाम्रो जीवन सार्थक हुन्छ। यही जीवनमा हो, अरू जीवनमा हामीले भगवान्लाई प्राप्ति गर्न सक्दैन, यही मनुष्य जीवनमा हो। हामीमाथि देव ऋण पनि छ, ऋषि ऋण पनि छ, पितृ ऋण पनि छ, पुत्र ऋण पनि छ। गृहस्थीमा बसेर पुत्र भएन भने पुत्र दण्डबाट उम्किन पाइएन भन्ने भन्नुहुन्छ बाबाहरूले। त्यस्तै हामीले शास्त्र हेरेनौँ, शास्त्रको अध्ययन गरेनौँ, श्रवण गरेनौँ भने ऋषि ऋणबाट हामी छुट्न सक्दैनौँ, ऋषि ऋण चुकाउन सक्दैनौँ। र हामीले देवदेवताको सेवा गरेनौँ भने देवताको ऋण चुकाउन सक्दैनौँ। त्यसका श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, राम नारायण नारायण नारायण, राम नारायण नारायण नारायण, कृष्ण नारायण नारायण नारायण, हरि हरि नारायण नारायण नारायण, हरि हरि नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण। बोलिए लक्ष्मीनारायण भगवानको। आजको उत्सव सुरुवात दिनको उत्सवको, फेर बोलो वैदिक सत्य सनातन धर्मको, स्वस्थानी माताको, शाम्ब सदाशिवजीको, दुर्गा माताको, फेर बोलिए वैदिक सत्य सनातन धर्मको। पार्वती पताए।
च्याक्क हुनुपर्छ। उहाँबाट महिला सम्बन्धी कुनै पनि महिला पुरुष होस् या जोसुकै होस् हैन, अङ्ग रोग होस्, देउता रोग होस्, दैविक रोग होस्, त्यसको निर्मूलको लागि हाम्रा गुरु केशव उपाध्याय हुनुहुन्छ। र थोरै अब मैले धेरै बयान गरिसकेँ, अब थोडा केशव उपाध्यायबाट पनि केही कुरा।
हजुरहरूको कृपा आशीर्वादले, नेपाल जननीको आशीर्वादले, मेरो कुलदेवता पितृहरूको आशीर्वादले अहिलेसम्म सुगर रहित नेपाल भनेर देशको विभिन्न ठाउँमा पूर्वदेखि लिएर यहाँसम्म आइपुगेको छु। अनि अहिलेसम्म योगको माध्यमबाट 5000 जना सुगर रहित हुनुभएको छ च्यालेन्ज गरेर। जसलाई 13 वर्षदेखि सुगर थियो उहाँले मलाई च्यालेन्ज गर्नुभयो, पाठक रावेन्द्र पाठक भन्नेले च्यालेन्ज गर्नुभयो। अनि च्यालेन्ज गरेर मलाई भन्नुभयो, अनि मलाई अहिलेसम्म 13 वर्ष भयो सुगर भएको, भोजन नखाँदाखेरि 420, भोजन खाइसकेपछिबाट 450 हुन्छ। 13 वर्षदेखिबाट यसको यही छ। डाक्टरहरूले 13, 30 वर्ष 40 वर्षसम्म कोर्स गर्छन्, पढ्छन्, साइन्स पढ्छन्, तिनीहरूले निको बनाउन सक्दैनन्। तपाईँ एउटा भगवाधारी व्यक्तिले कसरी निको बनाउनुहुन्छ भनेर भन्नुभयो। मलाई यो प्रश्न आयो, डाक्टरले पनि भन्नुभयो। अनि मैले त्यो प्रश्न स्वीकार गरेँ, च्यालेन्ज स्वीकार गरेँ। मैले भने डाक्टरहरूले जम्मा 45, 30, 35 वर्ष डिप्लोमा गर्छन्, कोर्स गर्छन्, तर मेरो बाबा महर्षि पतञ्जलीले 5-5 हजार वर्षसम्म बसेर एउटा एउटा योग क्रियालाई सफल पारेर गुरु परम्परागतको माध्यमबाट हामीमाथि आएको हो। त्यसले गर्दाखेरि हामीहरूले त्यही माध्यमबाट निको पार्छौँ भनेर 3 दिनको क्लासमा मैले सोधेँ हजुरलाई के भएछ भन्दाखेरि उहाँले पहिलो हात उठाइदिनु भयो, मलाई 13 वर्षदेखि सुगर कन्ट्रोल नभएको अहिले आएर 332मा आइपुग्यो 3 दिनमा। 21 दिनमा उहाँले पुरा खाना सुरु गर्नुभयो, चिनी खाना सुरु गर्नुभयो, जलेबी खाना सुरु गर्नुभयो। अहिले गएर उहाँ हुनुहुन्छ पछाडि, उहाँले आफैले सोध्नु भएको छ, जसले मोबाइल समात्नु भएको छ उहाँले आफैले सोध्नुभयो, यहाँले झुट बोल्नुभएको छ कि उहाँले आफैले पुरा गर्नुभयो कि हो मलाई योगीजीले नै निको पार्नु भएको हो। यस्ता अनेकौँ प्रकारका उदाहरण छन्। अब पालो हजुरहरूको हो। बिमारीलाई च्यापेर बस्ने होइन, दबाई खाएर बस्ने होइन। दबाईले दबाउँछ तर वैदिक योगाले जडैदेखि खत्तम गर्छ। ध्यान राख्नुहोला, सबैले साहस लिनुहोस्, आउनुहोस्। नित्य 5 बजेदेखि 7 बजेसम्म मैले योग शिविर राखेको छु, यसमा हजुरहरू आइदिनुहोस्। अनि 7 बजेबाट 11 बजेसम्मको लागि बिमारीहरू जसको ढाड कमर नसाहरू च्यापिएको वर्षौँदेखि तपाईँ यसरी चल्नुहुन्छ भनेदेखि आइदिनुहोस् मेरो अगाडि, मैले त्यसलाई पलभर हजुरको अगाडि नै निको पारेर पठाउनेछु। त्यसमा कुनै प्रकारको झारफुक मन्त्र या फेरि कुनै प्रकारको केमिकल प्रयोग गरिने छैन। यो च्यालेन्ज चाहिँ यस्तो आमा दिदीबहिनीहरू हुनुहुन्छ भनेदेखि उहाँहरू आइदिनुहोस्। अनेकौँ प्रकारका बिमारीहरू यहाँ निको हुनेछन्। अनि सुगर रहित बनेर हजुरहरूले देखाउनुपर्छ। हाम्रो शरीर स्वस्थ छ, शरीरमा स्वच्छ छ भनेपछि हामीले हरेक क्रियाकलापहरू गर्न सक्छौँ। म अरू समय नलिँदै हस्, भोलि बिहान 5 बजेदेखिबाट। ओम।
र किनभने म यो मन्दिरमा फर्स्टचोटि नै मूर्ति दिएर पनि म उपस्थित भएको, म यत्रो बाटो म हिँड्थेँ। अचानक मेरा आदरणीय दाजु हुनुहुन्छ बालकृष्ण गैरेज्यू, उहाँ मेरो चाहिँ पसल छ अमरपथ बिपी चोकमा, सुन पसल छ मेरो, सिद्धार्थ आभूषण हो। उहाँ आउने जाने गर्नुहुन्थ्यो। आउँदा आउँदै मलाई चाहिँ बहिनी मन्दिर बनाएको छु, म त्यसको अध्यक्ष हो, जितगढी देवीको एकदम शक्तिशाली मन्दिर छ त्यहाँ, तपाईँ आउनुहोस् न भन्नुहुन्थ्यो। हुन्छ नि दाइ म आउँछु भनेर भने मैले। म धेरै बिजी हुन्थेँ पसलमा, पसलमै बस्छु, प्लस एउटा गृहिणी पनि हो। र मैले चाहिँ एउटा शिरडी साई मन्दिर चानबारी चन्द्रनगर 8मा त्यहाँ पनि एउटा नागको मन्दिर पनि मलाई एउटा भनौँ न एउटा भगवान्को आदेश आएर होला, एउटा शक्ति आएको होला, त्यहाँ पनि एउटा मन्दिर बनाउन पाएँ मैले। म आफूलाई भाग्यमानी ठान्छु। यहाँ पनि बालकृष्ण दाईले बहिनी एउटा मन्दिर सबै कुरा छ, एउटा मूर्ति दिनुहुन्छ कि केही दिनुहुन्छ कि भनेर भन्नुभयो। अचानक आउनुभयो। अब मलाई त भगवान्को त्यो सायद मलाई माताले नै तान्नुभयो होला उहाँलाई मलाई भेट्नलाई है। अनि त्यसपछि आएर यो दाइले त्यति मात्रै आ भन्नुभयो, मलाई कहाँबाट बाणी आयो मलाई थाहा भएन। मैले दाइ हुन्छ भनेर म एक वचनमा मैले आफ्नो श्रीमानसँग पनि नसोधिकन कताबाट शक्ति आयो हुन्छ दाइ, मैले मन्दिर एउटा थापना गर्न पाएँ। म त एकदमै भाग्यमानी भएर भित्रबाट मलाई यति हर्षित भएँ, म यति खुसी भएँ। त्यो मन्दिर मैले हुन्छ भने दाइले पनि हुन्छ बहिनी भनेर खुसी भएर जानुभयो। अनि दाइले काठमाडौँबाट मूर्तिहरू सबै गराउनु भयो, मूर्ति थापना गरे। उहाँ मतलब दुर्गा माताको आशीर्वादले होला सायद, मैले उस जन्मको कर्म फलले गर्दाखेरि नै होला मैले माताको मूर्ति थापना गर्न पाएँ। त्यसमा त मैले मेरो शब्द नै छैन के, मलाई त आँसु त बर्र आउँछ। हामीले भनेको उस जन्ममा कर्मले यस जन्ममा, यस जन्मको कर्मले अर्को जन्ममा भनेर होइन, कर्म जन्ममै यही जन्ममै हामीले सबै कुराहरू पाउने हो। धर्म गरे पनि फल पाउने होइन, पाप गर्ने धर्म गर्ने हामीले यस जन्ममै हो पाउने हो भनेर मलाई अब लाग्छ। मरेपछि त अब कसैले देखेको छैन, देखिँदैन, थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि मैले यस हाम्रो यो आदरणीय दाजु बालकृष्ण दाई त उपस्थित हुनु भएन, उहाँ चाहिँ अब केही व्यस्तता कारणले होला। उहाँलाई मैले कोटी कोटी मतलब प्रणाम गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु दाईलाई। अनि सम्पूर्ण मेरो यो समूहको दिदीहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। उहाँले पनि मलाई आउनुहोस् होइन, एउटा माताजीको एउटा शक्ति छ, पूजापाठ गर्न कहिलेकाहीँ भए पनि आउनुहोस् भनेर भन्नुहुन्छ। उहाँलाई पनि एकदम मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस मन्दिरलाई मलाई चाहिँ एउटा प्रमुखको रूपमा भनौँ न दुई शब्द बोल्न दिनुभएकोमा हिरा भाइलाई, म यो मन्दिरलाई त मूर्ति मात्रै होइन, यो मन्दिरलाई त मैले भने नि के के चाहिन्छ, के पुग्दैन, के अपुग हुन्छ, साथीको सहयोगबाट एक्लैले त गर्ने होइन, हामीले एक एक रुपियाँ उठाएर नै यो सबैको पैसाले उठाएर पनि ठुलो हुँदै यो मतलब एक एक रुपियाँले सय सयको लाख लाखको करोड हुने हो होइन। दिदीबहिनीले हाम्रो जति सके अब एक एक रुपियाँ उठाएर सय सय रुपियाँ उठाएर पनि धेरै हुने हो। यसको सहयोगले गर्दाखेरि नि यो मन्दिरको धाम भनौँ पछि यो चार धाम भन्छ, यो शक्तिशाली जुन दाइले भन्नुभयो कर्मको अतिथिले के दाइ भन्नुभयो गर्छु होला। अब यसमा पनि मैले भन्दा पनि श्रीमानले मेरो नाइ भन्नुहुन्न, मैले श्रीमानलाई पनि एकचोटि सल्लाह गरेर होइन, घर परिवार सल्लाह गरेर र अब यो स्वस्थानीको लागि पनि मैले चाहिँ केही आर्थिक सहयोग गर्छु भन्दै म यस कार्यक्रममा बिदा हुन चाहन्छु। धन्यवाद, जय माताजी। र मैले एउटा सानो, म एउटा माता भक्त भएर एउटा माताको चाहिँ मैले एउटा सानो भजन गर्छु म। माता तिमी कहाँ छौ, माता तिमी कहाँ छौ, सुनिदेऊ मेरो पुकार, खोजी रहेछु मैले, खोजी रहेछु मैले। भोलेनाथ तिमी कहाँ छौ, सुनिदेऊ मेरो पुकार, खोजी रहेछु मैले, खोजी रहेछु मैले। जीवन मेरो अर्पण गर्छु, पाउमा आँसु बहाउँछु। जीवन मेरो अर्पण गर्छु, पाउमा आँसु बहाउँछु। हृदय सजाई श्रद्धाको फुल प्रभुकै शरणमा चढाउँछु। अम्बे तिमी कहाँ छौ, भोलेनाथ तिमी कहाँ छौ, खोजी रहेछु मैले, खोजी रहेछु मैले। भुमरी बीचमा डुब्न रहेछु मैले। बोलो जय माता की, बोलो भोलेनाथ की, बोलो शिरडी साई बाबा की, बोलो हर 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 महादेव।
चाहिँ लागि बुद्ध टेलिभिजनबाट क्यामेराबाट खिचिएको छ र अब सेड्युल आएको छैन। दिनको 5 चोटि बुद्ध च्यानलबाट प्रसारित हुँदैछ र तपाईहरूले बुद्ध च्यानलबाट हेर्न सक्नुहुनेछ। अब त्यो कतिखेर आउँछ त्यो मलाई चाहिँ सेड्युल आएको छैन। र अब चाहिँ धेरै कुरा नगरिकन अब यो यहाँ अब पूजा स्वस्थानी कार्यक्रम सुरु हुन्छ र त्यसको लागि एउटा सानो मेरो निवेदन के छ भने अब भोलिका दिनहरूमा महिला शक्ति जागरण हुन पर्यो र धेरै होइन थोरै समय आफ्नो डिपार्ट सम्हाल्न पर्यो र कथा पनि श्रवण गर्नु पर्यो हैन। अब यहाँ अहिले जति पनि यो कार्यक्रम चलाएको छु सबै मैले नै म्यानेजमेन्ट गर्नु परेछ कि त्यो सबै भार मैमाथि थप्रिएको छ। त्यो।
दुर्गा मन्दिर प्राङ्गणे शशिश्रामदे परमादि नाम संसदे त्रिशूले दक्षिणायने उत्तरायणे पौष शुक्ल पक्षे पुण्यां तिथौ यमुना नामी देव्यायां नामी देव्यायां मम धर्मार्थ काम मोक्ष फलप्रदातुं आदौ दीपपूजन कलशपूजन गणेशपूजन स्त्री स्वस्थानी पूजन पूजन कर्मणि कर्म तथा स्त्री स्वस्थानी व्रत